सम्पूर्ण भक्तजनहरूलाई ज्ञाने चोकमा हाम्रो रथको विश्राम हुनेछ। केही बेर त्यहाँ उपस्थित भई पूजा अर्चना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण भक्तजनहरू ज्ञाने चोकमा हामी केही बेर विश्राम गर्नेछौँ। त्यहाँ उपस्थित भई श्री कृष्ण भगवानको दर्शन तथा रथमा पूजा गरी पुण्य लाभ प्राप्त गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि हामी पुनः झापा चोक यही रुट हुँदै झापा चोक फर्कनेछौँ। त्यहाँबाट सगरमाथा हुँदै माथि चैतु मन्दिरसम्म हामी 5:30 बजे पुग्नेछौँ। 5:30 बजेदेखि चैतु मन्दिरबाट धनुष मोड हुँदै पुनः लक्ष्मीनारायण मन्दिर भद्रपुरमा आएर विश्राम हाम्रो रथयात्रा समापन हुनेछ। यसमा सहभागी भइदिनु हुन सम्पूर्ण भक्तजनहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। ज्ञाने चोकमा हामी केही बेर विश्राम गर्नेछौँ।
श्रद्धालु भक्तजनहरू, श्रद्धालु भक्तजनहरू, हाम्रो श्रीकृष्ण रथयात्रा यहाँ ज्ञानेचोक झापामा आइसकेको छ। यहाँहरूलाई सम्पूर्ण भक्तजनहरूले रथ पूजा गर्नका लागि आफ्ना आफ्ना घरबाट पुष्पहरू अक्षताहरू लिएर रथको दर्शन गर्नलाई पाल्नु हुन विनम्र अनुरोध गर्दछौँ। र यहाँ धार्मिक संस्थाले कागती पानीको प्रबन्ध मिलाएको छ। यहाँहरू सबैले कागती पानी खाइदिनु होला। र केही समय यहाँ श्रीकृष्ण प्रणामी सेवा सत्सङ्ग परिषदद्वारा ल्याइएको यो डढिया नाच पनि यहाँ 4-5 मिनट डढिया नाच पनि हुनेछ। त्यस पछाडि हामी झापा चौकतर्फ पुनः प्रस्थान गर्नेछौँ। जय श्री राधे।
जय श्री राधे राधे। आउनुहोस्, भगवान श्री कृष्णको दर्शन गर्नुहोस् र पुण्यको भागी बन्नुहोस्। भगवान श्री कृष्ण रथयात्रा समितिद्वारा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी यहाँहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छौँ। यस रथयात्रा समितिद्वारा 2059 सालदेखि विधिवत रूपमा यस कार्यको प्रारम्भ गरी अहिले 76 सालसम्म आइपुग्दा हामी 70 वर्षमा प्रवेश गरेका छौँ। यस पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी धेरै शुभकामना दिन चाहन्छौँ र आगामी दिनमा यस्तै यस्तै धेरै धेरै राम्रा आकर्षक कार्यक्रमहरू ल्याएर यहाँहरूको बिचमा हामी प्रस्तुत गर्नेछौँ। भगवान श्रीकृष्ण रथयात्रा विगत 2059 साल भगवान 70 वर्षको अवधि पार गरेर हामी यहाँसम्म आइसकेका छौँ। विगतको कार्यक्रमलाई हामीले अलिकति बढाएर भद्रपुरदेखि लिएर हामीले अहिले भर्खरै बिहान 11:30 बजे यस कार्यक्रमको उद्घाटन गरी शुभारम्भ गरी हामी त्यसको तारानगर हुँदै आम्दापुर अहिले हामी ज्ञानेचोक आइसकेका छौँ र ललितचोकबाट पुनः आधा आरम्भ छ।
झापा चौकतर्फ हामी मेन बाटो अगाडि लागिरहेका छौँ। यहाँहरूले रथलाई पूजा गर्न चाहनुहरूले सम्पूर्ण भक्तजनहरूले घर अगाडि आफ्नो थालीहरूमा फुल अक्षता टिका भेटी लिएर अगाडि निक्लिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अगाडि अगाडि झाँकी अगाडि, ब्यानर अगाडि र
ज्ञानेचोक निवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी रथयात्रा समितिको तर्फबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। भद्रपुर लगायत विभिन्न धार्मिक सङ्घ संस्थाले हामीलाई सहयोग गर्नुभएको छ। निश्चय पनि यो यहाँहरूको सहयोगबाट प्रत्येक वर्ष यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ र आगामी दिनमा अझ पनि आकर्षक र राम्रा कार्यक्रम लिएर हामी यहाँहरूको माझ प्रस्तुत हुने नै छौँ र यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। निश्चय पनि यहाँहरूको भयो भने आगामी वर्ष अति भव्य कार्यक्रम यहाँको माझ पनि सालमा यसको स्थापना गरेर पुरानो निर्माण गरेर हामीले 16 वर्षसम्म यो रथद्वारा यो कार्यक्रम सञ्चालन गरे। यस वर्ष यो रथ जीर्णावस्थामा भएको हुनाले बाहिर हामीले सुन्दर हुँदै आमगाछी चोकबाट हामी ज्ञानी चोक आइसकेका छौँ। यहाँ हाम्रो कृष्ण प्रणामी मन्दिरको तर्फबाट डाँडिया नृत्य प्रस्तुत भइरहेको छ, यसलाई हेर्नुहोस् र हामी यहाँ पानी खान्छौँ र 10 मिनटपछि हाम्रो यात्रा पुनः हामी अगाडि बढेर हामी झापा चोक हुँदै हामी चन्द्रगढीसम्म पुग्ने हाम्रो कार्यक्रम छ।
कृष्ण कन्हैयालाल की, कृष्ण कन्हैयालाल की। आदरणीय भक्त समुदाय, अब हाम्रो बीचमा श्री कृष्ण प्रणामी मन्दिर दुवागढी चन्द्रगढी भद्रपुर 9बाट डढिया नृत्य प्रस्तुत हुन गइरहेको छ। सम्पूर्ण भक्त समुदायज्यूहरूलाई हामी यो नृत्यलाई अवलोकन गरिदिनको निम्ति हामी सादर प्रणाम गर्दछौँ। एको अपि कृष्णस्य कृत प्रणामो दशा समेधाव भृतेन तुल्य दशा समेति पुनरेति जन्म कृष्ण प्रणामो न पुनः भवाय। कृष्ण कन्हैयालाल की, आज की आनंद की, हिन्दू सनातन।